नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। प्रथम मेयर कप 2079 खुला पुरुष फुटबल प्रतियोगिता दमौलीमा सुरु। खेलकुदको विकासमा व्यास नगरपालिका सधैँ लागि पर्ने नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। व्यास नगरपालिका वडा नम्बर 10 परेवाडाँडा र व्यास 5 चिन्टुटार जोड्ने झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न। स्थानीय हजारौं व्यक्तिहरू लाभान्वित। गण्डकी प्रदेशका आन्तरिक मामिलामन्त्री दोवाटे विकद्वारा प्रदेशका सुरक्षा निकायका प्रमुखहरूलाई ड्रोन हस्तान्तरण। र त्रिभुवन क्याम्पस मानेचौकामा शिक्षा शास्त्र संकायतर्फ पूर्वाञ्चल विश्वविद्यालयबाट स्नातकोत्तर तहको लागि सम्बन्धन प्राप्त। अब समाचार विस्तारमा। तनहुँको सदरमुकाम दमौलीमा बुधबारबाट प्रथम मेयर कप 2079 7A side खुला फुटबल प्रतियोगिता सुरु भएको छ। बीपी वन बाटिकाको खेल मैदानमा सुरु भएको उक्त प्रतियोगिताको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेले उद्घाटन गरे। उद्घाटन मन्तव्य व्यक्त गर्दै नगर प्रमुख न्यौपानेले व्यास नगरपालिका खेलकुदको विकास तथा प्रवर्धनमा सधैँ लागि परेको बताउँदै खेल मैदानको सुधारका लागि गत वर्ष नगरपालिकाले 10 लाख रुपियाँ बीपी वनबाटिकाको लागि विनियोजन गरेको बताए।
खेलकुदको हामीले विकास गर्ने क्रममा गएको वर्षदेखि नै व्यास नगरपालिकाले खेलकुद समिति, नगरस्तरीय खेलकुद समिति बनाएर खेलका अभियानहरू हामी सुरु गर्दैथ्यौँ। गएको वर्ष निर्वाचन भइहाल्यो, हामी जनप्रतिनिधिहरू कोही आउने कोही नआउने स्थिति सिर्जना भयो र अहिले नयाँ भर्खरै समिति बनिराखेको छ र यो समितिले पनि आगामी दिनमा खेलका विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ धेरै हिसाबले यो खेलकुद मैदानलाई 11A side बनाउनकै लागि हामीले यो कभर्ड हल हामीले यता स्थानान्तरण गरेका छौँ र यो खेलको मैदानको निर्माण गर्ने चरणमा धेरै स्थानीय साथीहरूकै सहयोगबाट हामीले निर्माण प्रक्रियालाई अगाडि बढाउँदा बढाउँदै कोभिड भयो के भयो, यसले गर्दा निर्माण प्रक्रिया ढिलो हुन गयो र अब यो वर्ष पनि हामीले 40 लाख रुपियाँ विनियोजन गरेका छौँ। यो कभर्ड हललाई पहिला पूर्णता दिउँ अनि यो 11A साइडको पनि करिब 20 लाख जति गएको वर्षकै खेलकुदको रकम छ, त्यसबाट यसलाई सुधार हुनेछ भन्ने मैले विश्वास लिएको छु। योभन्दा पछि फेरि व्यास युवा क्लबले पनि खेलको आयोजना गरिराखेको छ। अरू थुप्रै खेलकुदका आयोजनाहरूमा नगरपालिका साथ रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यो नगर क्षेत्रका अन्य खेलकुद मैदानहरूलाई विस्तारित गर्ने, व्यवस्थित गर्ने कार्यमा पनि नगरपालिका केन्द्रित रहनेछ, सहभागी हुनेछ।
व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरै, व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, नेपाली काङ्ग्रेस तनहुँका उपसभापति देवकुमार श्रेष्ठ, महिला संघ तनहुँकी अध्यक्ष पवित्रा पौडेल, नेपाली काङ्ग्रेस व्यास नगर सभापति सूर्यचन्द्र हड्खले, तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, व्यास 5 का निवर्तमान अध्यक्ष मोहन कुमार श्रेष्ठ, पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेल, जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पाण्डे, व्यास नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष जीवन गुरुङ लगायतले शुभकामना व्यक्त गरेको उक्त कार्यक्रम शीतल चोक युथ क्लबका अध्यक्ष अशोक गुरुङको अध्यक्षतामा भएको थियो। कार्यक्रम सचिवालय व्यवस्थापन संयोजक माधव न्यौपानेले सञ्चालन गरेका थिए भने स्वागत दुर्गा थापाले गरेका थिए। यसअघि प्रचण्ड गर्मीको प्रवाह नगरी बाजागाजासहित विभिन्न विद्यालय, क्लब, गुठी, टोल समिति लगायतका सहभागीहरूले दमौली बजारको परिक्रमा गरेका थिए। देशभरका 42वटा टिमको सहभागिता रहेको आयोजक समितिले जनाएको छ। आजको उद्घाटन खेल कन्काई ग्लोबल एकाडेमी व्यास 4 र व्यास युवा क्लब व्यास 3 बीच भएको थियो।
गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्रालयको आयोजनामा प्रदेश सुरक्षा समन्वय समितिको बैठक तथा ड्रोन हस्तान्तरण कार्यक्रम गरिएको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्रालयले सुरक्षा निकायलाई ड्रोन हस्तान्तरण गरेको हो। आन्तरिक मामिला मन्त्री दोबाटे विकले गण्डकी प्रदेशका सुरक्षा निकायलाई ड्रोन हस्तान्तरण गरेका हुन्। आगामी निर्वाचनमा सुरक्षा जोखिम पहिचान, विपदको बेला खोजी कार्य तथा अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले मन्त्रालयले ड्रोन सहयोग गरेको हो। आन्तरिक मामिला मन्त्री दोबाटे विकले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रदेश प्रमुखहरूलाई उक्त ड्रोन हस्तान्तरण गरे। विपदको कठिन समयमा मानिस जान नसक्ने स्थानमा ड्रोन क्यामेराको सहयोगमा विपदका बेला मानिस जान नसक्ने ठाउँमा खोजी कार्य गर्न सहयोग पुग्ने बताए। मन्त्री विकले आसन्न चुनाव सफल पार्न सम्भावित चुनौतीहरूको पहिचान गरी चनाखो भएर सरोकार पक्षहरूमा सहकार्य गर्न समेत सुरक्षा निकायलाई निर्देशन दिए। व्यास नगरपालिका वडा नम्बर 10 परेवाडाँडा र व्यास नगरपालिका वडा नम्बर 5 चिन्टुटार जोड्ने 282 मिटर लम्बाइ रहेको झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ। पुल निर्माण सम्पन्न भएपछि स्थानीय हजारौं जनतालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा फाइदा पुगेको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
तनहुँको व्यास नगरपालिका वडा नम्बर 10 को परेवाडाँडा र व्यास नगरपालिका वडा नम्बर 5 चिन्टुटार जोड्ने मादी नदीमाथि निर्माण गरिएको झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ। 2 करोड 62 लाखको लागतमा निर्मित उक्त पुल पूर्वाधार विकास कार्यालय तनहुँ अन्तर्गत थानी निर्माण सेवा प्राइभेट लिमिटेड काठमाडौँले निर्माण गरेको कम्पनीका इन्जिनियर शेखर रायमाझीले बताए।
यो पुल हाम्रो थानी निर्माण सेवा प्रणालीद्वारा निर्मित पुल हो। यो पुलको क्लाइन्ट भनेको चाहिँ पुल चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय तनहुँबाट सञ्चालित आयोजना हो। यो आयोजनाको लागत हाम्रो 2 करोड 62 लाख भ्याटसहितको रकम हो। अनि यो हाम्रो पुलको लम्बाइ 282.45 मिटर छ र यसको चौडाइ 1 मिटर 20 सेन्टी छ अथवा 4 फिट भनौँ। पुलको हाम्रो भारवहन क्षमता भनेको 101 मेट्रिक टन छ। सामान्यतः हिसाबमा भन्नुपर्दा यो पुलमा 727 पैदल यात्रीले 727 पैदल यात्रीको भारवहन क्षमता गर्ने क्षमताको हिसाबमा डिजाइन गरिएको पुल हो। अनि अब यो पुल यहाँ बन्नाले यहाँ पारी 5 नम्बरको र पारी 10 नम्बर, वारी 5 नम्बर दुवैतिरको स्थानीय जनतालाई पनि धेरै फाइदा भएको मैले आफैले प्रत्यक्ष रूपमा मैले यहाँ अनुभव गरिरहेको छु। किनकि जसरी हामीले यहाँ बजार जाँदाखेरि तपाईँको अहिले केही नभए नि यता चिन्टुटारको मान्छेलाई पारी बजार जाँदाखेरि केही नभए नि तपाईँको जाँदा आउँदा 7-8 किलोमिटर बाटोको दूरी कम भएको छ, एकदम लाभान्वित भएको छ। मान्छेहरू सबै खुसी पनि हुनुभएको छ यो पुल देखेर। अब पुल पनि हामीले गर्नु पनि गुणस्तरीय हिसाबमा सबै काम हामीले गरेको छौँ। हामीले कतै केही कमी कमजोरी छोडेको छैनौँ।
पुल निर्माण भएपछि स्थानीय बासिन्दाहरूलाई धेरै लाभ पुगेको स्थानीय साजन लामिछानेले बताए।
जनसमुदायलाई आवश्यक हो। यहाँ पुल बनेर व्यास 5 का विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल आउनको लागि पनि छिटो नजिक र सेवा हुने भएकोले व्यास 5 का सम्पूर्ण चिन्टुटारवासीलाई धेरै टेवा पुगेको छ।
व्यास नगरपालिका वडा नम्बर 5 चिन्टुटार निवासी दिमाया दराई आवत जावत गर्न निकै सजिलो भएको बताइन्।
यो पुल बनेको एकदम एकदम राम्रो लाग्छ कि एकदम सजिलो सुविधा भएको छ। एकदम गाह्रो भइरहेको थियो पहिला हिँड्न यो बाटो, कि यता माथि जानु पर्थ्यो कि तल जानु पर्थ्यो। अहिले त सिधा बाटो भएको एकदम खुसी लागेको छ कि राम्रो भएको छ।
यसरी व्यास नगरपालिका वडा नम्बर 10 परेवाडाँडा र व्यास नगरपालिका वडा नम्बर 5 चिन्टुटार जोड्ने यो पुल बनेपछि यस क्षेत्र आसपासका हजारौँ व्यक्तिहरूलाई आवत जावत गर्नका लागि यो पुल कोसे ढुङ्गा साबित हुने देखिन्छ। शङ्करराज नहर्की, व्यास 10, परेवाडाँडा, तनहुँ।
भानु नगरपालिका वडा नम्बर 11 मानेचौकामा रहेको त्रिभुवन क्याम्पसमा स्नातकोत्तर तहको अध्यापन हुने भएको छ।
त्रिभुवन क्याम्पस मानेचौकाले मंगलबार पूर्वाञ्चल विश्वविद्यालयबाट शिक्षा शास्त्र संकाय स्नातकोत्तर एमएड सम्बन्धन प्राप्त गरेको हो। भानु नगरपालिकामै पहिलो पटक उक्त क्याम्पसले एमएडको सम्बन्धन प्राप्त गरेको हो। सम्बन्धन प्राप्त क्याम्पसलाई पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव कोइरालाले भानु नगर प्रमुख आनन्दराज त्रिपाठी, भानु 11 का वडाध्यक्ष विमलराज जोशी, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर गुरुङ, क्याम्पस प्रमुख रविन्द्र राज जोशी र क्याम्पस समिति सदस्य रामकृष्ण ढकाललाई संयुक्त रूपमा सम्बन्धनको प्रमाणपत्र प्रदान गरेका थिए। गाउँमै उच्च शिक्षाको पढाइ हुने भएपछि स्थानीय खुसी भएका छन्। त्यस्तै तनहुँसहित छिमेकी जिल्ला लमजुङको सुन्दर बजार नगरपालिका लगायतका क्षेत्रबाट समेत अध्ययनको लागि सहयोग पुग्ने विश्वास गरिएको छ। नायक पूर्णविक्रम पल शाहको जबरजस्ती करणी मुद्दाको बुधबार नवलपुरमा पेशी तोकिएको छ। यसैगरी भदौ 15 गतेका लागि तनहुँ जिल्ला अदालतमा तोकिएको छ। नवलपुर जिल्ला अदालतमा भदौ 8 र तनहुँ जिल्ला अदालतमा भदौ 15 गतेका लागि पेशी तोकिएको तनहुँ कारागारका निमित्त जेलर नारायण प्रसाद अधिकारीले जानकारी दिए। बलात्कारको अभियोग लागेका शाह पूर्वपक्षका लागि तनहुँ कारागारमा थुनामा रहेका छन्। अदालतद्वारा प्रमाण बुझ्नको लागि बुधबार पेशी तोकिएको शाहको पक्षबाट वकालत गर्नुभएका वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिए। नवलपुरमा घटना विवरणका मानिसहरूसँग बुझ्न बाँकी रहेकोले पेशी तोकिएको अधिवक्ता वाग्लेले बताए। जाहेरीवाला साक्षीहरू पीडित भनिए लगायत घटना विवरणसँग सम्बन्धित मानिसहरू बुझ्ने काम हुने उनले जानकारी दिए। तनहुँ अदालतमा भने यी सबै काम पूरा भइसकेको वरिष्ठ अधिवक्ता वाग्लेको भनाइ छ। तनहुँ अदालतले भने बिना धरौटी छाड्ने, धरौटीमा छाड्ने वा थुनामै राख्ने भन्ने बारे फैसला आउन सक्ने वाग्लेले बताए। गत फागुन 11 गते बालिकाका बुवाले आफ्नी बालिका छोरीमाथि शाहले पटक पटक जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएका थिए। शाह फागुन 15 गते उक्त प्रहरी कार्यालयमा आफै सम्पर्कमा आएका थिए। शाहका विरुद्ध नवलपुरमा पनि जबरजस्ती करणी गरेको भनी अर्को जाहेरी परेको थियो। उक्त अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। व्यास नगर कार्यपालिकाको नियमित बैठकले 2079 श्रावण 22 को बैठकका निर्णयहरूको समीक्षा गरेको छ। नगरपालिकाको मूल कार्यालयमा टोल फ्री कल सेन्टर, नागरिक सहायता कक्ष, वडा कार्यालयमा भाद्र 1 गतेदेखि सञ्चालन भएको सहायता कक्षबाट दिइने सेवामा आर्थिक ऐनमा लेखिएको दस्तुर समेत निशुल्क हो कि भन्ने आशंका रहेकोमा आर्थिक ऐनले तोकेको दस्तुर बाहेक अन्य फोटोकपी, निवेदन दस्तुर लगायतका सेवाहरू निशुल्क प्रदान गर्ने निर्णय गरेको हो। आर्थिक वर्ष 2079-80 का बजेट तथा कार्यक्रमहरूको कार्यान्वयन कार्ययोजना 2079मा भाद्र मसान्तसम्म उपभोक्ता समिति गठन गरे। 2079 असोज मसान्तसम्म उपभोक्ता समितिहरूलाई प्रशिक्षण दिने, 2079 कार्तिक मसान्तसम्म सम्झौता गर्ने टेन्डर कार्तिक मसान्तसम्म सम्झौता गर्ने टेन्डर प्रक्रियाबाट प्रारम्भ हुने योजनाको 2079 पौष मसान्तभित्र सम्झौता गर्ने गरी प्रक्रिया अघि बढाउने र 2080 जेठ मसान्तभित्र योजनाहरूको मूल्याङ्कन र भुक्तानीको व्यवस्था मिलाउने गरी कार्यतालिका बनाई पारित गरेको व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले जानकारी दिए। व्यास नगरपालिकाभित्र लिफ्टिङ खानेपानी योजना र सडक बत्तीमा स्थानीय उपभोक्ताहरूबाट भुक्तानी भएको मासिक विद्युत महसुलको विवरण वडा कार्यालय मार्फत 2079 भाद्र 20 सम्म सङ्कलन गरी आगामी बैठकमा पेश गर्न योजना शाखालाई निर्देशन दिने निर्णय गरेको छ। व्यास नगरपालिका अन्तर्गत सरसफाई केन्द्र स्थापना गर्नका लागि व्यास 10 मङ्गली गैराको प्रस्तावित जग्गा खरिदका लागि नेपाल सरकारसँग स्वीकृति माग गर्ने निर्णय गरेको छ। यिनै विविध जानकारीका साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक।
प्रथम मेयर कप 2079 खुला पुरुष फुटबल प्रतियोगिता दमौलीमा सुरु। खेलकुदको विकासमा व्यास नगरपालिका सधैँ लागि पर्ने नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। व्यास नगरपालिका वडा नम्बर 10 परेवाडाँडा र व्यास 5 चिन्टुटार जोड्ने झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न। स्थानीय हजारौं व्यक्तिहरू लाभान्वित। गण्डकी प्रदेशका आन्तरिक मामिलामन्त्री दोबाटे विकद्वारा प्रदेशका सुरक्षा निकायका प्रमुखहरूलाई ड्रोन हस्तान्तरण। र त्रिभुवन क्याम्पस मानेचौकामा शिक्षा शास्त्र संकायतर्फ पूर्वाञ्चल विश्वविद्यालयबाट स्नातकोत्तर तहको लागि सम्बन्धन प्राप्त। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।